सुन्दर समृद्ध पोखरा।
यो हो पोखरा महानगरपालिकाद्वारा प्रायोजित कार्यक्रम पोखरा नगर आवाज।
पोखरा नगर आवाज।
पोखरा नगर आवाज।
नमस्कार, कार्यक्रम पोखरा नगर आवाजबाट प्राविधिक मित्र गोविन्द पाठक, सञ्चालनबाट शान्ति राणा र म गोविन्द थापाको तर्फबाट पोखरा महानगरपालिकाद्वारा प्रायोजित रेडियो कार्यक्रम पोखरा नगर आवाज साप्ताहिक रूपमा प्रत्येक शुक्रबार अपराह्न 4:20 देखि 4:40 सम्म रेडियो नेपाल प्रादेशिक प्रसारण केन्द्र गण्डकी प्रदेश पोखराको मिडियम वेभ 684 किलोहर्ज, एफएम ब्यान्ड 100 मेगाहर्जमा पोखरा, तनहुँको बन्दीपुर र पर्वतको दुर्लुङकोटबाट तथा 103 मेगाहर्जमा नवलपुरको दाउन्ने र पाल्पाको बगनासकाली स्थित रिले स्टेशनबाट सुन्न सक्नुहुनेछ। साथै अनलाइनमा www.onlineradionepal.gov.np र फेसबुकमा रेडियो नेपाल पोखरा, रेडियो नेपालको मोबाइल एपका साथै युट्युबमा रेडियो नेपाल पोखराबाट पनि सुन्न सकिनेछ। पोखरा महानगरपालिकाका विभिन्न महाशाखा, शाखाहरूको दायित्व, भूमिका लगायतका विविध विषयमा सम्बन्धित महाशाखा, शाखाका व्यक्तित्वहरूसँग कुराकानी गर्ने क्रममा आजको पोखरा नगर आवाजमा पोखरा महानगरपालिकामा रहेका छाडा चौपायाहरूको व्यवस्थापनमा महानगरको कार्य, चुनौती र उपलब्धिहरूका बारेमा पोखरा महानगरपालिकाका पशु शाखाको प्रमुख अशेष राज विकसँग हाम्रा सहकर्मी शान्ति राणाले गर्नुभएको कुराकानी प्रस्तुत गर्दैछौँ।
स्वागत छ यहाँलाई हाम्रो कार्यक्रममा।
धेरै धेरै धन्यवाद हजुरलाई।
हजुर, पोखरा महानगरपालिका देशकै पर्यटकीय राजधानी घोषणा भएको महानगरपालिका, हरेक कुराले चाहिँ एउटा सुन्दर महानगरपालिका। यो महानगरपालिकामा पशु शाखाको प्रमुखको जिम्मेवारी यहाँले लिइरहनु भएको छ। सुन्दर पोखरा महानगरलाई सुन्दर राख्नको लागि पनि पशुहरू बाटोमा पनि छरिएका देख्छौँ होइन?
हजुर,
यसलाई कसरी व्यवस्थापन गर्नुभएको छ? महानगरको पशु शाखामा चाहिँ के कस्तो व्यवस्था छ यो पशुहरूको लागि?
धन्यवाद। सर्वप्रथम त अब यो छाडा पशुको भनेको व्यवस्थापनमा चाहिँ हामीले वडा नम्बर 14 चाहिँ हाम्रो एउटा गौशाला छ।
हजुर
कमलनयन गुरुसँग हामीले चाहिँ समन्वयन गरेर उहाँ पनि अब एकदम गौमाता प्रेमी भएको कारणले गर्दा उहाँहरूले चाहिँ गौमाताहरूलाई पुज्नुपर्छ, हाम्रो धर्मले पनि त्यही भनेको छ भनेर चाहिँ अनि हामीले चाहिँ महानगर पशु सेवा शाखामा हुने बजेटको चाहिँ बजेटभित्र नै हामीले एउटा शीर्षक राखेरै त्यहाँ चाहिँ हामीले पराल वर्षभरि पुग्ने त्यहाँ हामीले जस्तो छाडा पशु त लिएर गइन्छ सडकको, अब त्यो पशुहरूलाई खुवाउनको लागि जो सर्टेन एमाउन्ट अफ बजेट चाहिँ हामीले छुट्याएको हुन्छौँ, त्योबाट चाहिँ त्यहाँ भएको गाईबस्तुहरूलाई चाहिँ हामीले खुवाउनको लागि चाहिँ पराल खरिद गरिन्छ।
हजुर हजुर हजुर
अर्को भनेको चाहिँ हामीले जे होस् उताबाट इन्फर्म भयो अथवा भएन भने चाहिँ महिना हप्ता दिनमा चाहिँ हामीले गएर त्यहाँ यसो के कस्तो छ त हेल्थ स्ट्याटस भन्ने कुराहरू पनि हामीले गरिन्छ।
ए
त्यो चाहिँ छाडा पशु ठुलो लार्ज एनिमलको केसमा चाहिँ हामीले त्यो गरिराखेका छौँ गाईको केसमा।
हजुर
र अब अर्को छाडामा चाहिँ हाम्रो समस्या भनेको कुकुरमा हो।
कुकुरमा।
हजुर, कुकुरको चाहिँ अझै पनि हामीले त्यो गाईलाई जसरी ट्याक्कै जस्तो गाईलाई गौशालामा राखे जसरी चाहिँ व्यवस्थित त्यसरी चाहिँ गर्न नसके पनि हामीले जस्तो हार्टसँग हिमालयन एनिमल रेस्क्यु ट्रस्ट छ उहाँहरूसँग, त्यस्तै अरू एनिमल लभरहरू धेरै हुनुहुन्छ, त्यस्तै एनिमल नेपाल भन्ने पनि छ, उहाँहरूसँग समन्वयन गरेर अब त्यसलाई के कसरी म्यानेज गर्न सकिन्छ भन्नेतिर लागिराखेका छौँ हामी।
हजुर
र साथसाथै अब आउँदो दिनहरूमा चाहिँ वडाहरूसँग समन्वयन गरेर अब सार्वजनिक जग्गाहरूमा चाहिँ हामीले अब एउटा डग होस्टेल खोल्न सक्यौँ भने चाहिँ त्यहाँ चाहिँ हामीले जे होस् स्ट्रिटमा भेटिएको डगहरूलाई चाहिँ लगेर राख्न सकिन्छ कि भन्ने सोच छ हाम्रो।
हजुर
अब आउँदो कार्यक्रमहरूमा चाहिँ हामीले त्यसलाई नै समावेश गर्ने सोचमा छौँ।
हजुर
र हालको लागि चाहिँ हामीले अब स्ट्रिट डगहरूको पपुलेसन ग्रोथ नहोस् भनेर छाडा पशुलाई नै लक्षित गरेर बन्ध्याकरण शिविरहरू छ।
हजुर
मेन त अब डग पपुलेसन कन्ट्रोल गर्न सकियो अलिअलि भने पनि त्यो स्ट्रिटको नि हामीले कन्ट्रोल गर्न सकिन्छ भन्ने कुरा। अर्को भनेको चाहिँ अब छाडा पशुले मान्छेलाई नै क्षति पुर्याइरहेको छ, एउटा त एक्सिडेन्टल भयो, अर्को भनेको डग बाइटिङ केसहरू धेरै आएको छ। कुकुरले टोक्ने, कुकुरले टोकेपछि फेरि अब एउटा प्राणघातक रोगै लाग्छ रेबिज, होइन?
रेबिज हो हो हजुर
हो, त्यो उन्मूलनको लागि भनेर पनि हामीले छाडा कुकुरहरूमा चाहिँ रेबिजको भ्याक्सिनेसन क्याम्पहरू पनि चलाइरहेको छौँ। त्यसले गर्दाखेरि पनि केही न केहीमा चाहिँ हामीले व्यवस्थापन गरिरहेको छौँ है भन्ने कुरा पनि हुन्छ।
हजुर
किनकि अब एकचोटि रेबिज लाग्यो भने त त्यसको कुनै उपचार छैन, त्यही भएर हामीले त्यतातिर पनि हामीले फोकस गरेर हामीले 2 हप्ता अगाडि नै हाम्रो 5 दिनको भ्याक्सिनेसन क्याम्पहरू पनि चलायौँ होइन।
हजुर।
छाडा पशुहरूलाई हामीले बन्ध्याकरण पनि गऱ्यौँ। यसरी चाहिँ अहिलेसम्मलाई चाहिँ हामीले तत्काललाई यसरी नै व्यवस्थापन गरिरहेका छौँ।
गौमाताको कुरा आयो, अब हाम्रो धर्मशास्त्र अनुसार पनि गौमातालाई पुज्नुपर्छ भनेर कमल नयन गौतमले सञ्चालन गर्नुभएको गौशालामा गौमाताहरूलाई चाहिँ हामी राख्छौँ, गाईलाई चाहिँ राख्छौँ होइन।
हजुर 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 हजुर
त्यो अलावा बाटोमा भेटिने अरू पनि त पशुहरू होला नि त, अरू पशुहरू त्यस्तो गोरु होइन, अब भैँसी त हुँदैन होला होइन।
हजुर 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 भैँसी
सबै जे जे भेटिन्छ केही समयको लागि त्यहाँ व्यवस्थापन हुन्छ।
केही समय भन्दा पनि हामीले चाहिँ त्यहीँ लगेर राखिन्छ। अब धेरै जसो बाटोमा सडकमा भेटिने भनेको हजुरको 2-4 वटा चाहिँ हेर्दा एकदम स्वस्थ नै हुन्छ।
हजुर।
अब यदि त्यो हामीले पशुबाटै उत्पादन लिन सक्यो, दुध लिन सक्यो भने त त्यहाँबाट दुध उत्पादन पनि भइरहेको छ र त्यहाँबाट हामीले मल पनि उत्पादन गरिरहेको छौँ, त्यो पनि भइरहेको छ नै है।
ए ए हजुर।
अर्को भनेको क्रिटिकल केसहरू भनेको चाहिँ एक्सिडेन्टल केसहरूको होइन, जुन चाहिँ एकदम बुढो भइसकेको छ, अब जस्तो भर्खर पनि अब लेखनाथबाट आएको छ कि एकदम किरा परेको छ, एकदम उठ्नै नसक्ने केस छ, अब त्यसलाई पनि व्यवस्था त गर्नु पर्यो।
हजुर।
हो यस्तै यस्तै केसहरू आयो भने चाहिँ हामीले व्यवस्थित गरेर राखिन्छ, ट्रिटमेन्टहरू गरिन्छ र गर्दै जाँदाखेरि रिकभरी फेजसम्म पुगेपछि चाहिँ अनि रिकभरी फेज भइसकेपछि त्यहाँ राखिन्छ। तर अब कुनै कुनै हुन्छ कि एकदम ट्रिटमेन्टले काम नगर्ने, अब बुढो भइसकेको छ भने अब त्यहाँ हामीले छुट्टै सेपरेट सेड पनि छ, डिजिजलाई छुट्टै छ होइन, बाछा बाछीलाई पनि छुट्टै छ होइन।
ए ए हजुर। हजुर।
हो डिजिजलाई त्यसरी राखेको केसमा हो त्यो सेडमा छुट्टै आइसोलेट गरेर राख्दाखेरि अब कुनै कुनै केसहरू त्यहीँ पनि प्राण त्याग्ने पनि भएको छ, तर हामीले त्यहाँ लगेर फेरि त्यहाँबाट छोड्ने चाहिँ भएको छैन।
ए भएको छैन। यो व्यवस्थापन गरिरहनु भएको छ, समन्वय छ र महानगरको पनि केही रकम त्यहाँ उपलब्ध भएको छ, विशेष गरी गाईलाई खुवाउनको लागि होइन।
हजुर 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 हजुर
यो सँगै अब पशुहरू छोडिन्छ, त्यो छोड्नको लागि चाहिँ कहाँ कहाँबाट आएको जस्तो लाग्छ?
हजुर।
यहाँ सडकमा त हामी अहिले त निकै कम छ, तर कहिलेकाहीँ देख्छौँ नि, त्यो चाहिँ प्रायः कहाँबाट छोडिएको हुँदो रहेछ?
पशुहरूमा धेरै जसो बाँझोपनको समस्या देखिहाल्छ। पशुलाई बाँझोपन भनेको हजुरको कुनै किसानले हुर्काउँदै हुनुहुन्छ भने उसलाई राम्ररी खाद्यान्न हामीले ब्यालेन्स डाइट जस्तो ह्युमनलाई भनिन्छ त्यही अनुसारको प्रोपर डाइटहरू हामीले खुवाएनौँ भने ऊ बाली जाँदैन, बाली खोज्दैन।
हजुर। अँ। ए।
अब 3 वर्षसम्म बाली खोजेन भने त किसान त अब म अब यसलाई खुवाएर राख्न सक्दिनँ भन्ने हुन्छ, आर्थिक भार पनि बढ्छ नि त किसानलाई त।
हजुर।
त्यसले गर्दाखेरि आउने भनेको यस्तै जो 2-4 वटा पालिराख्नुहुन्छ, मेन चाहिँ स्मल फार्मरहरूबाटै आउँछ, कमर्सियल वेमा पाल्नेहरूले उहाँहरूले व्यवस्थित गर्नुहुन्छ जे होस्, या निर्वाहमुखी जो होइन, अब त्यसमा आफ्नो दिनचर्या छ भने उहाँहरूलाई चाहिँ अब उपचार गर्ने खर्च धेरै जुटेन होइन, या जतिचोटि एआई गरे पनि बाँझोपन देखा देखे छ भने चाहिँ त्यस्तो केसमा चाहिँ अब लास्ट अप्सन भनेको त्यही चाहिँ उहाँहरूले चाहिँ अलिकति सोच्नुहुन्छ कि हजुर हजुर हजुर
गर्नु ए। हजुर हजुर। निर्वाहमुखी गर्दाखेरि आएको छ भने नगरपालिकाको उपस्थिति रहेर उहाँले जसरी पाल्नु भएको छ त्यो उहाँबाट उत्पादन लिन नसक्ने भएपछि पनि उहाँलाई त्यही नै केही सुविधा दिएर तिमीले नै यो रेस्पोन्स लिनुपर्छ भन्ने त्यस्तो व्यवस्था गर्न सकियो भने हुन्थ्यो।
हजुर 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 त्यो हुन्थ्यो। जस्तो अहिले पनि हाम्रो पशु सेवा शाखा भनेको त आर्थिक विकास महाशाखाको मातहतमा रहेर काम गर्ने हाम्रो एउटा शाखा हो।
हजुर हजुर।
त्यही शाखा सँगसँगै कृषि शाखा पनि छ र कृषि शाखाको योपालि एउटा कार्यक्रमै छ, गोरु पाल्ने किसानहरूलाई चाहिँ यति यति अनुदान भनेर भनेको प्रोत्साहनै गरिराखेको छ होइन, अब छाडा नछोडौँ भनेर त्यस्तो खाले छ।
प्रोत्साहन हजुर हजुर।
अर्को भनेको हामीले पनि पाडा बाछी हुर्काउने, बाछो हुर्काउने भनेर हाम्रो पहिला कार्यक्रमहरू थियो।
हजुर।
अब अहिले चाहिँ अलिकति बजेट खुम्चिएको भएर हामीले कार्यक्रमहरू अलिक हटाउनु परेको हो।
हजुर।
त्यस्तो पनि अलिअलि प्रोत्साहन कार्यक्रमहरू पनि हाम्रो छ, नभएको चाहिँ होइन। त्यस्तो कार्यक्रम हुँदाखेरि चाहिँ के भएको थियो भने केही हदसम्म त रोकेको थियो, तर यसलाई हामीले जुन देखाएको छ योभन्दा चाहिँ अलि न्यूनीकरण गर्नको लागि चाहिँ हामीले जे होस् एउटा चाहिँ ट्र्याकिङ सिस्टम र आइडेन्टिफिकेसन चाहिँ ल्याउनु पर्ने हुन्छ क्या, एनिमललाई चाहिँ ट्रेस गर्ने र यो आइडेन्टिफाई गर्ने कसको हो भनेर, त्यो गरेर अलिकति पेनाल्टी हामीले लगाउन सक्ने हो भने चाहिँ त्यो हुन्छ।
रोकेको थियो हजुर। हजुर।
बट यसरी भन्दै गर्दाखेरि फेरि किसान वर्गपट्टि चाहिँ अलिकति मर्का चाहिँ पर्छ, नपर्ने होइन।
त्यो फेरि यस्तो पनि हो, अब जब उसको उत्पादनहरू हामीले उपभोग गर्छौँ भने त त्यसलाई पूर्ण पालन गर्ने दायित्व पनि त रहन्छ होइन, त्यो हाम्रो मानवीयतामा पनि त्यो हुन्छ नि, हुनुपर्ने कुरा हो।
हजुर, पालन गर्ने किसानकै रहन्छ। हजुर हो, त्यो हुनु पर्यो। हजुर
ठिक छ, उहाँलाई त्यस्तो समस्या भयो भने पनि अब वार्षिक रूपमा केही रकम त्यस्तो पशु रहेछ भने त्यो पशुलाई खान हेल्प हुने केही खालको अनुदान महानगरबाट दियो भने आखिर त्यसले मल त दिइरहेको हुन्छ नि त होइन।
हजुर दिइरहेको हुन्छ।
अहिले यहाँ प्रसङ्ग निस्क्यो, यो प्रसङ्ग मैले यहाँलाई राखेँ होइन।
हजुर हजुर
यहाँले भन्नुभएको छ यो पछि चाहिँ हामीसँग कुकुरको धेरै समस्या छ, कुकुर चाहिँ अति बढी नै छ होइन।
कुकुरको हजुर हजुर एकदम
यहाँले भन्नुभएको जस्तो धेरै समस्या पनि छ कुकुरले। अब यसलाई समाधान गर्नको लागि महानगरले मात्रै होइन, यो मानवको स्वास्थ्यसँग पनि डाइरेक्ट जोडिएको विषय पनि भयो।
हजुर हजुर जोडिएको विषय छ। हजुर
त्यसकारणले गण्डकी प्रदेश सरकार होइन, स्वास्थ्य मन्त्रालयसँग पनि यसको समन्वय भयो भने होइन।
स्वास्थ्यमा हजुर भयो हो। यसमा चाहिँ अब अस्ति पनि हामीले जे होस् यो जुनोसिस रिलेटेड राखियो, त्यसमा चाहिँ हाम्रो स्वास्थ्य निर्देशनालयबाट प्रमुखै आउनुभएको थियो।
हजुर हजुर
जे होस् उहाँहरूको पनि कुरा चाहिँ छ होइन, अब चाहिँ कोलाबोरेट वेमा जानु पर्यो हामी होइन, पशु र मानव स्वास्थ्यसँग काम गर्ने हामी जो छौँ चाहिँ के गर्नु पर्यो भने अब एउटा कोलाबोरेटिभ वेमा गएर चाहिँ यसलाई टुङ्गो लगाउने भन्ने कुरो नि छ।
हजुर
किनकि अब विश्व स्वास्थ्य सङ्गठनले नै भनेको छ सन् 2030 सम्म चाहिँ कुकुरले टोकेर जुन मानवमा रेबिज हुन्छ त्यसलाई चाहिँ जिरो बनाउने भन्ने।
हजुर हजुर
त्यसको लागि नेपाल पनि एउटा कन्ट्री हो, किनकि नेपाल चाहिँ WHO को नि member हो र OIE भनेको चाहिँ पशु स्वास्थ्य सङ्गठनको पनि मेम्बर भएको कारणले गर्दाखेरि चाहिँ त्यसमा लागि पर्नुपर्ने हो।
WHO एकदम। ए ए
तर एकदम यसमा चाहिँ पशु स्वास्थ्यतर्फको मात्र अलिकति अग्रसर देखेको भएर चाहिँ अलि स्लो नै भइरहेको छ यो। त्यही भएर अब हजुरहरू कार्यक्रम मार्फत पनि एउटा रिक्वेस्ट गर्न चाहन्छु कि अब जनस्वास्थ्य त्यस्तै जनस्वास्थ्यको टिमहरूसँग पनि हामी कोलाबोरेट गर्न सक्यौँ भने चाहिँ एकदम राम्रो हुन्छ।
हजुर। आदरणीय श्रोता, हामी पोखरा नगर आवाजको आजको यो श्रृङ्खलामा छौँ र यति बेला हामीसँग अतिथिको रूपमा पोखरा महानगरपालिका पशु शाखाका प्रमुख अशेष राज हुनुहुन्छ। हामी उहाँसँग कुराकानीलाई अगाडि बढाउँदैछौँ। अशेष राज सर, यो नेपालको चाहिँ पशु विकासमा चाहिँ होइन, पशु सेवा केन्द्र भनेर जो एउटा महानगरले पनि एउटा पशुको लागि केन्द्रित रहेर कस्तो काम गरिरहेको छ अहिले?
धन्यवाद। सर्वप्रथम त म यो पशु सेवा शाखा र सेवा केन्द्रको बारेमा भन्छु अलिकति है।
हजुर हजुर
सङ्घीयता आइसकेपछि नेपालको संविधानको धारा 296मा जुन स्थानीय सरकार सञ्चालन ऐन बन्यो 2074मा, त्यही अनुसार चाहिँ त्यसपछि विभाजन भयो सङ्घ, प्रदेश र स्थानीय तह।
हजुर
त्यसपछि स्थानीय तहको छुट्टै जिम्मेवारी दिनको लागि चाहिँ पशु सेवा शाखा स्थापना भएको 2075 साल भदौ 1 गतेदेखि। र पोखरा महानगरपालिकामा पशु सेवा शाखा छ, त्यो माताहतमा चाहिँ 9वटा सेवा केन्द्रहरू रहेको छ, जसले चाहिँ 33वटै वडा हेर्ने काम गर्दछ।
हजुर हजुर
र यहाँबाट चाहिँ हाम्रो सेवाहरू भनेको चाहिँ त्यही एक त उत्पादन कसरी वृद्धि गर्ने होइन, उत्पादन वृद्धिमा, अर्को भनेको रोग निदान, समयमै रोग निदान गर्ने, अर्को भनेको सङ्क्रामक रोगहरूलाई फैलिन नदिने होइन, त्यस्तै अरू भनेको पशुहरूको कसरी हामीले नस्ल सुधार गर्न सकिन्छ, विकास कसरी गर्न सकिन्छ, त्यसको लागि कृत्रिम गर्भदानको कार्यक्रमहरू चलाइराखिएको छ होइन, यस्तो कार्यक्रमहरू।
हजुर हजुर
त्यस्तै अर्को भनेको पशु चिकित्साको पनि हामीले व्यवस्थापन गरेका छौँ। त्यस्तै पशुको आहार गुणस्तर नियन्त्रणहरूको पनि हामीले कामहरू गरिराखेका छौँ भने त्यस्तै पशुसँग सम्बन्धित बिमा र त्यस्तै कर्जाको सहजीकरणहरू गरिराखेका छौँ।
हजुर
र स्थानीय स्तरमा चाहिँ पशुपन्छी सम्बन्धी यो जुन यो तथ्याङ्कहरू छ यसको व्यवस्थापन गर्दै अध्यावधिक पनि गर्ने कामहरू हाम्रो शाखाबाट भइरहेको छ। र अर्को भनेको जुन यो निःशुल्क औषधिहरू पनि हामीले वितरण गरिरहेका छौँ पशुहरूलाई, सेवा केन्द्रको मार्फतबाट चाहिँ हामीले 33वटै वडामा हुने गरेर हामीले चाहिँ औषधिहरू वितरण गरिरहेका छौँ।
पशुहरूलाई। यो सेवा केन्द्र चाहिँ कहाँ प्रत्येक वडामा हुन्छ?
प्रत्येक वडामा छैन, 9वटा मात्र हाम्रो सेवा केन्द्र छ।
हजुर।
9वटा सेवा केन्द्रले 33वटै वडा हेर्ने भनेको चाहिँ जस्तो हाम्रो एउटा सेवा केन्द्र हेम्जामा छ, हेम्जाले चाहिँ 1 2 3 4 5 19 25 हो, यसरी हेर्नु परेको छ।
ए ए
यसले गर्दाखेरि चाहिँ अलिक गाह्रो चाहिँ भएको छ।
ए 9वटा जुन शाखा छ नि केन्द्र, त्यसमा चाहिँ महानगरको जुनसुकै वडाको पनि जान जहाँ गए पनि हुन्छ कि फिक्स?
केन्द्र सेवा केन्द्र हजुर होइन यस्तो जस्तो अहिले मैले भने नि 1 2 3 4 5 त्यसपछि 19 25 को वडाको चाहिँ केही समस्या भयो भने अब गए त शाखामा गए पनि भयो, त्यो हामीले नै भन्दैनौँ, तर सेवा केन्द्रसँग रिलेटेड छ भने चाहिँ उहाँहरू चाहिँ हेम्जा नै पुग्नुपर्ने हुन्छ।
हजुर। ए हजुर हजुर हजुर। ए पशु बिमा गर्ने कुरा छ, यसलाई चाहिँ कसरी अगाडि बढाइरहेको छ यहाँ?
हजुर हजुर। पशु बिमालाई चाहिँ यस्तो हाम्रो बिमा अभिकर्ताहरू पनि हाम्रो स्टाफहरू हुनुहुन्छ होइन, टेक्निकल स्टाफहरू, उहाँहरूलाई नै बिमा अभिकर्ताको पनि हामीले जिम्मेवारीहरू दिएका छौँ, उहाँहरूले गर्नुहुन्छ।
हजुर।
अर्को भनेको चाहिँ हजुरको अब यो बिमामा चाहिँ पहिला पहिला चाहिँ जस्तो नेपाल सरकारले नै के छ भने 80% चाहिँ दिइरहेको छ, जस्तो बिमाको रकमको छ त्यसबाट चाहिँ 80% चाहिँ नेपाल सरकारले दिइरहेको छ।
बेहोर दिने। हजुर। हजुर।
र पहिला पहिला यो पालि त हाम्रो कार्यक्रम त्यसरी छैन, तर योभन्दा अघिल्लो वर्षहरूमा गएको आर्थिक वर्षहरूमा चाहिँ हाम्रो कस्तो कार्यक्रम थियो भने 80% त नेपाल सरकारले दिएकै हुनुहुन्छ होइन, त्यसमध्ये अब जुन 20% छ त्यो चाहिँ स्थानीय सरकारले दिने भनेर चाहिँ किसानलाई चाहिँ यसरी पहिला पनि कार्यक्रमहरू भइरहेको छ।
हजुर हजुर। ए
बिमामा चाहिँ त्यसरी अलिकति प्रोत्साहन गर्ने कार्यक्रम नै भएको छ। र बिमा भयो भने चाहिँ के हुन्छ भने एउटा ट्याग नम्बरहरू बस्छ होइन, त्यो भयो भने चाहिँ छाडा पशु चौपाया पनि छुटिहाल्यो भने त्यो ट्याग हेरेर चाहिँ हामीले आइडेन्टिफाई गर्न सकिन्छ है भन्ने कुरा चाहिँ हुन्छ।
ए हजुर। यो बिमा चाहिँ जस्तो कि निर्वाहको लागि पालेका हुन्छ नि, त्यो एक दुईवटा पाल्ने उहाँहरूको पनि हुन्छ?
हजुर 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 उहाँहरू पनि हुन्छ, किनकि बिमा भनेको त यदि केही क्षति भइहाल्यो भने हो, अब त्यो कमर्सियल वेमा पाल्नेको नि एउटा दुइटा मऱ्यो भने पनि उहाँ त्यही अब सबै त एकैचोटि हुन्छ भन्ने हुँदैन, त्यही भएर जे होस् एउटा दुइटा पाल्नेहरूलाई पनि हामीले प्रोत्साहन चाहिँ गर्छौँ गर्नु है भनेर।
भइहाल्यो भने। हजुर हजुर। अब यो कर्जा दिने कुरा छ नि महानगरको, यो चाहिँ कतिको सहज छ, के छ, कस्तोलाई दिने?
हजुर हजुर। कर्जाको चाहिँ अलिकति चुनौती नै छ यो चाहिँ फेरि हेर्नु है, किनकि महानगर सँगसँगै हाम्रो अर्को प्रदेशको हेर्ने जुन हाम्रो विज्ञ केन्द्र छ, पशु स्वास्थ्य तथा पशु सेवा विज्ञ केन्द्र, उहाँहरूले पनि यो चलाउँदै हुनुहुन्थ्यो।
हजुर। ए
तर यसमा चाहिँ के भयो भने एक त कर्जा भन्ने बित्तिकै धेरैजना आउनुहुन्छ क्युमा, बजेट त सीमित छ, त्यही भएर पनि हामीले योपालि चाहिँ राखेको छैनौँ। विज्ञ केन्द्रको नि अब गएको पालिका हेर्ने हो भने त्यहाँ 3 जना आवेदन दिन आउनुभएको थियो, 3 जनामा पछि 1 जना मात्र आउनुभयो कि मलाई त पर्दैन होला टाइपको कुरा गरेर।
हजुर। ए
त्यही भएर सीमित बजेट हुन्छ 3-4 लाखको, त्यसमा अब हामीले अलिकति सहुलियत गरेर कर्जा दिने भन्ने हुन्छ।
ए हजुर।
त्यसमा चाहिँ अब कतिहरूले चाहिँ अवेर नभएर पनि हो र यो लिमिट बजेटले गर्दाखेरि अलिकति खुलेर चाहिँ हामीले गर्न नि सकेका छैन, त्यो चाहिँ हो भएको छ।
बजेट बढिदियो भने चाहिँ सहज हुन्थ्यो।
बजेट बढिदियो भने चाहिँ अलिकति। हजुर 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 हजुर
फार्महरू खोलेका हुन्छ नि अहिले त होइन, त्यसको लागि के के व्यवस्था छ?
हजुर यस्तो छ। अब हाम्रो चाहिँ पोखरा महानगरपालिकाले चाहिँ यो किसान सूचीकरण या वर्गीकरण भनौँ न, यो चाहिँ देशभरिमै पहिलोचोटि नै वर्गीकरण गरेर किसान हाम्रो चाहिँ के छ भने 5 प्रकारमा चाहिँ वर्गीकरण गरिएका छौँ है।
देशभरि?
जस्तो साना व्यावसायिक, व्यवसाय उन्मुख, व्यावसायिक अनि उद्यमी र विशिष्ट किसान भनेर चाहिँ हामीले त्यसरी चाहिँ वर्गीकरण गरेका छौँ।
ए ए हजुर।
परिचय पत्र दिन्छौँ कि किसान परिचय पत्र, यो चाहिँ प्रथमै हो, यहीँबाटै सुरु भयो हो पोखरा महानगरपालिकाबाटै।
ए हजुर।
र त्यसरी गर्दा चाहिँ अहिलेसम्म हाराहारी 1000 जना कृषकले चाहिँ परिचय पत्र लिनु भइसकेको छ। त्यो छ एउटा। अर्को भनेको जुन हजुरले व्यावसायिक फार्म भन्नुभयो र व्यावसायिक फार्म चाहिँ हामीले दर्ता गरिन्छ होइन, दर्ता गर्ने हुन्छ।
हजुर। ए
र अहिलेसम्म हाराहारी हाम्रो शाखाबाट चाहिँ दर्ता भएको व्यावसायिक फार्महरू भनेको 2700वटा चाहिँ व्यावसायिक फार्महरू चाहिँ हामीले जे होस् दर्ता गरेर चाहिँ चलाइराखेको छ। र यो भन्दै गर्दाखेरि उहाँहरूलाई चाहिँ के कस्तो सुविधा हुन्छ भने अब दर्ता गर्नुभएको छ, किसान परिचय पत्र लिनुभएको छ भने जुन अहिले हाम्रो अब अनुदानको कार्यक्रमहरू हुन्छ या फार्मसँग लक्षित कार्यक्रम हुँदाखेरि चाहिँ यदि दर्ता गर्नुभएको छ, किसान परिचय पत्र छ भने चाहिँ उहाँहरूलाई चाहिँ हामीले पहिलो प्राथमिकतामा राखेर चाहिँ त्यसरी दिने गरिएको छ।
बस। हजुर। अहिले अलि बढी हामी अघि कुकुरको कुरा गऱ्यौँ, पाल्ने हुन्छ नि, यो घर धनीहरूले पनि बाटो बाटोमा दिशाहरू फाल्ने अनि त्यस्तो केही नियमहरू केही छ कि छैन?
हजुर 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 छ। यसलाई नै एउटा चुनौतीकै रूपमा लिनुपर्ने हुन्छ, किनकि अब फलानुले यहाँ ल्याएर कुकुरलाई दिशा गराएर गयो भनेर कोहीले हामीलाई भन्नुभयो भने हामीले कन्फर्म गर्नु त पर्ने हुन्छ नि त।
एकदमै हजुर। हजुर गरायो।
हो, त्यो चाहिँ अलिकति गाह्रो प्रक्रिया छ।
ए
त्यसको लागि चाहिँ जस्तो 14 नम्बर वडामा 2 महिना अगाडि पनि एउटा कुकुर दर्ता शिविर वडाले आफूले गर्नुभयो होइन, त्यसमा चाहिँ लेखिदिनु भएको थियो प्रष्ट रूपमा, दर्ता नगरे यति यति जरिवाना, दर्ता गरिसकेपछि यदि पब्लिकली त्यो दिसा पिसाब गराइयो भने त्यसमा पनि जरिवाना भनेर थियो।
हजुर।
त्यसले गर्दाखेरि पनि उहाँहरूमा एउटा त्रास भएर क्या हो, हामीले 5 दिनको गरेको थियौँ, 5 दिनमा 14 नम्बर वडामा मात्र 1045 जनाले चाहिँ या 1045वटा कुकुर चाहिँ दर्ता भयो कि घरपालुवा कुकुर, घरमा पालेको कुकुरहरू नि ल्याउनु, हामीले छाडा पशु त दर्ता गर्ने कुरै भएन।
ए भनेको घरमा पालेको छु भनेर। ए भएन। अँ
त्यसरी नै हामीले ओन डगहरू नै हामीले होइन घरपालुवा कुकुरहरू नै गर्दाखेरि जे होस् उहाँहरूले चाहिँ त्यत्रो कुकुर मास मासमा दिनमा 200वटा कुकुर हामीले दर्ता गरियो कि गर्दाखेरि 5 दिनमा त्यसरी नै भयो।
अँ अँ
जे होस् अलिकति हामीले ओडाबाट अलिकति हुन्छ नि ल है यस्तो यस्तो गर्नु भयो भने चाहिँ जरिवाना हुन्छ भनेर अलिकति गर्ने हो भने ओनरहरू पनि अलर्ट चाहिँ हुनुहुँदो रहेछ भने चाहिँ त्यहाँबाट पनि देखियो।
हजुर।
कुकुर दर्ता शिविर पनि पोखरा महानगरपालिकाले सुरु गरेको हो, त्यति बेला 8 नम्बर वडाबाट सुरु गरेको हो र अहिले तपाईँको भन्नुपर्दाखेरि 2600 कुकुर चाहिँ जे होस् दर्ता भएर हाम्रो डड्डामा चाहिँ छ रजिस्टर्ड, सबै वडामा चाहिँ पुगिसकेको छैन।
ए सबै वडामा पुगिसकेको छैन।
हजुर
अब जस्तो अहिले यति बेला हामीलाई सुनिरहनु भएको छ, उहाँले घरमा कुकुर पाल्नु भएको छ, उहाँलाई दर्ताको विषयमा केही थाहा छैन, दर्ता गर्ने कुरा, दर्ता गरिसकेपछि पाउने सुविधाका कुराहरू पनि होलान् होइन, त्यसमा चाहिँ के भन्नुहुन्छ त?
हजुर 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 हजुर। विशेष त हाम्रो कुकुर दर्ता शिविर भनेर कार्यक्रमै छ होइन। हाम्रो जुन अघि मैले भने 9वटा सेवा केन्द्र, 9वटा सेवा केन्द्रले 33वटै वडा हेर्ने भएको कारणले गर्दा 9वटा सेवा केन्द्रलाई हामीले जिम्मा दिन्छौँ होइन।
हजुर। हजुर हजुर।
यो वर्ष यो वडामा गर्नु न त लिमिट बजेट छ भने भनेर दिइरहेको हुन्छन् र त्यसले गर्दाखेरि जस्तो गएको पालि 11-12मा भयो, यो पालि 14मा त वडा आफैले गर्नुभयो होइन, त्यसले गर्दा राम्रो।
ए हजुर।
अब 15मा नि गर्ने कुरो छ हाम्रो होइन।
हजुर।
त्यसले गर्दाखेरि चाहिँ कुकुर दर्ता गर्नुभयो भने चाहिँ एउटा अब अहिले त हामी अलिकति डिजिटल्ली पनि अगाडि बढिसकेका छौँ, त्यसले गर्दा अब पहिला त अलिक डड्डामा हुन्थ्यो भने अहिले चाहिँ हामीले ओनरसहित कुकुरको अलिकति आइडेन्टिफाई हुने गरेर एउटा फोटो पनि खिच्छौँ र त्यो चाहिँ नाम अब जस्तो हजुरलाई त थाहा छ नि त यो कुकुर यसको हो फलानुको हो भनेर हजुरले कम्प्लेन गर्दा त नि हामीले त्यहाँ ट्याक्क सर्च गर्ने बित्तिकै कुकुरको फोटो र ओनरसहित नै आउँछ कि।
ए हजुर। अँ अँ ए ए ए
अहिले चाहिँ त्यतिसम्म चाहिँ अलि अगाडि बढाएछौँ। अनि त्यसले गर्दाखेरि चाहिँ यदि त्यस्तो भयो भने चाहिँ अलिक जुन जुन हामीले पेनल्टी त के भन्छ, जस्तो कुकुरलाई यतिकै दिसा पिसाब गराएर होइन त्यसलाई सफा नगरिकन जाने हो भने चाहिँ 5000 जति एमाउन्ट चाहिँ हामीले राखेको छौँ होइन।
हजुर हजुर हजुर।
हो त्यस्तो पेनल्टीहरूमा चाहिँ पर्नुहुन्छ। र फाइदा भनेको चाहिँ अब भनेको भ्याक्सिनेसन, रेबिज भ्याक्सिन चाहिँ हामीले अनि फ्रीमा नि गरिदिरहेको छौँ। त्यति बेला चाहिँ दर्ता गर्दाखेरि चाहिँ हामीले रेबिज भ्याक्सिन चाहिँ फ्रीमा गरेर पनि दिइरहेको छौँ।
दर्ता ए सबैभन्दा पहिला त यो सबै कुराको लागि जुन महानगरले व्यवस्थापन गर्दै गरेको छ, अहिले हामीले बाटोघाटोमा पनि त्यति धेरै त देख्दैनौँ, विशेष गरी चाहिँ।
हजुर
चाहिँ ठुलो पशुहरू चाहिँ हामी कमै देख्छौँ होइन। अब कुकुरलाई चाहिँ यहाँले नियन्त्रण गर्ने क्रममै हुनुहुन्छ, त्यो पनि कहिले चाहिँ अलिक बढी देख्छौँ, कहिले कम देख्छौँ होइन, त्यो पनि छ।
अलि बढी देखिन्छ। हजुर हजुर
र जुन टोल टोलमा चाहिँ अलिकति सरसफाइको काम नहुने होइन, कुकुरहरू पाल्ने घर अगाडि अनि छिमेकीमा पनि झगडा हुने होइन, अब त्यो भन्दाखेरि अब त्यसलाई झगडा पनि नहुने होइन, त्यसलाई वातावरण पनि सफा हुने खालको बनाउनको लागि चाहिँ कसैले त्यस्तो देखिहाल्यो भने चाहिँ गोप्य तरिकाले केही इन्फर्म मिल्यो भने चाहिँ तपाईँहरूले त्यो कुकुर दर्ता भएछ भने चाहिँ आइडेन्टिटीबाट।
हजुर, झगडा हुने। हजुर हजुर हजुर, हामीले आइडेन्टिफाई गर्न सक्यौँ भने चाहिँ अनि त्यति बेला चाहिँ अनि पेनल्टी नै हुन्छ।
हजुर, अब त्यस्तो भयो भने चाहिँ ऊ कहाँ जाने, ओडामा जाने होइन, कम्प्लेन गर्न कहाँ जाने?
हामीलाई नै डाइरेक्ट कन्ट्याक्ट गरे पनि भइहाल्यो होइन, नत्र ओडाको थ्रुबाट गरे पनि भयो।
कन्ट्याक्ट गरेर। अच्छा अच्छा हजुर
किनकि जुन हामीले दर्ता गरिन्छ, दर्ता गर्दाखेरि चाहिँ हामीले ओडासँग समन्वयन गरेर ओडाकै मान्छे हामीले त्यहाँ राखेर गरिन्छ।
गरेर
त्यही भएर चाहिँ ओडामै गएर कम्प्लेन गरे पनि आउने पशु सेवा शाखामै हो, सक्नुहुन्छ भने हामीलाई नै डाइरेक्ट कन्ट्याक्ट गर्दा पनि हुन्छ।
महानगरको जिम्मेवारी भनेको सजाय दिने मात्रै पनि त होइन होइन, हरेक समुदायलाई चाहिँ त्यसमा जुन विषय छ त्यसमा सचेत गराउने होइन, आफैले चाहिँ जिम्मेवारी लिइदियो भने चाहिँ सबैलाई राम्रो हुने।
होइन होइन, सचेत गराउने हुने।
त्यसै कारणले चाहिँ पेनल्टीका कुराहरू यो कुराहरू पनि आवश्यक छ, तर त्यो अलिक पछाडिको कुरा हो। जनसमुदायलाई नै यहाँले सचेतनामूलक कार्यक्रम अब त्यति वटा वडा छ भने वडाको समन्वय गरेर तपाईँले यो कार्यक्रम राख्नुहोस् भनेर त्यस्तो कार्यक्रम दिन सक्यो भने अझै राम्रो हुन्थ्यो होला।
हजुर हजुर, त्यो चाहिँ एकदम राम्रो हो। किनकि मेन भनेको पब्लिक अवेरनेस हो होइन।
त्यही त
पब्लिक नै अवेर हुनुभयो भने त हामीलाई यो दर्तातिर पनि लागिराख्नै पर्दैन होइन।
लाग्नै पर्यो। हो,
मेन भनेको यो जनमानसमा हामीले चेतना फैलाउनु पर्यो। त्यसको लागि चाहिँ अब यो जनचेतनामूलक कार्यक्रमहरू गर्ने सोचिरहेको क्रम पश्चात पनि अब मेरो एउटा जनस्वास्थ्यसँगै एउटा स्ट्रिट डग रिलेटेडै छ, यसमा अब कसरी हामीले जनचेतनामूलक कार्यक्रम गर्न सकिन्छ भने त्यतातिर पनि हामीले हेर्दै।
हो, हजुर, हो। त्यो स्ट्रिटमा चाहिँ कसरी कुन खालको कुकुर आउँदो रहेछ भन्ने पनि जिज्ञासा हुँदो रहेछ के।
स्ट्रिटमा यस्तो हो कि अब हजुरको के हुन्छ भने अब कुकुरहरू भनेको मोनोस्ट्रेस भनेको चाहिँ वर्षमा एकचोटि चाहिँ हिटमा जाने, त्यही भएर भनिन्छ यो अलि कार्तिक सिजनमा धेरै देखिन्छ नि त।
हजुर, काटी, हो, हजुर हजुर।
हो यति बेला चाहिँ के हुन्छ भने कहिलेकाहीँ अब यसै आफैले पालिरहेको कुकुर पनि बेलुका बेलुका डोराउनु जाँदा यसो ल बाहिर यसो छोड्दाखेरि एकछिन छोड्दाखेरि पनि त्यति बेला मेटिङ हुने चान्सेस एकदम हाई हुन्छ होइन। र अर्को भनेको स्ट्रिटमै पनि यदि हामीले बन्ध्याकरण गरेको छैनौँ होइन, त्यति बेला अब यो मिटिङ भएको कारणले गर्दा चाहिँ अब कुकुरको फेरि अब एकदम 3-4वटै पप्पी 6वटा पप्पी भइदिन्छ, त्यसले गर्दाखेरि एकदम पपुलेसन चाहिँ धेरै नै बढ्ने नै हुन्छ।
हजुर, भइदिन्छ, बढ्छ। हजुर,
त्यही भएर हामीले चाहिँ त्यसलाई नै न्यूनीकरण गर्नुको लागि बन्ध्याकरण शिविरहरू पनि चलाइरहेका छौँ। छाडादेखि लिएर घरपालुवा कुकुर सबैलाई गरियो।
ए
गर्दाखेरि हामीले 3 दिनमा हजुरको लगभग 250देखि 300 हाराहारीमा कुकुरहरू चाहिँ हामीले बन्ध्याकरण गरियो होइन, त्यसरी गरियो। अब महानगरकै पनि हाम्रो कार्यक्रमहरू पनि छ, छाडा पशुलाई नै लक्षित गरेर छाडा कुकुरलाई भनौँ न बन्ध्याकरणको लागि हो, त्यस्तो चाहिँ छ।
हजुर,
त्यसरी चाहिँ हामीले कन्ट्रोल गर्ने कोसिस गर्छौँ। तर कस्तो हुँदो रहेछ भने अब कन्ट्रोल गर्छु भन्दा 100% कन्ट्रोल हुँदैन।
होइन हुँदैन त्यो त।
त्यही भने अब एउटाको मिटिङबाट हजुरको 6-7वटा प्रोडक्ट आउँछ भने त्यसले फेरि अनि के गर्ने हो त, अनि अझै डेन्स बनाउने पपुलेसनलाई, त्यो चाहिँ देखि त्यही भएर अलिकति बढी नै देखेको हो पपुलेसन।
अर्को देखेको।
हजुर, महानगरवासीलाई चाहिँ अब एउटा चाहिँ हाम्रो अफिसियल ल्यान्डलाइन नै छ होइन, त्यसमा गर्दा भयो।
हजुर,
त्यसको नम्बर भनेको चाहिँ 061 582 150 भयो।
हामी कार्यक्रमको अन्तिममा पनि छौँ।
मेन भनेको छाडा पशुहरू भनेको हामी आफै मानिसले नै पाल्ने हो, पशु आफै छाडा भएर आउँदैन होइन। अब जस्तो जङ्गलमा भएको जङ्गलमै बसिरहेको छ, ऊ यता बाटोतिर देखिरहेको छैन, बाटोतिर देखिने भनेको हामी आफैले पाल्नेहरू हो।
एकदमै हजुर।
त्यही भएर उत्पादनको लागि मात्र नभएर पनि एउटा पशुप्रति हाम्रो एउटा मानवीयता पनि हुन्छ, मानवीयताको हिसाबले पनि पालौँ। उत्पादन त उसले दिने नै रहेछ, दिने बेलासम्म प्रफिट भएको हिसाबले पनि हामीले पाल्दै गर्दाखेरि उसले अनुत्पादक हुँदाखेरि पनि उसलाई चाहिँ पालेर सकिँदैन भने बरु सम्बन्धित निकायमा आएर ल चाहिँ यस्तो यस्तो भयो, अब यसलाई चाहिँ मैले कसरी व्यवस्थापन गर्न सकिन्छ भनेर आएर बरु हामीसँग या सम्बन्धित निकायमा सोध्नुभयो भने हामीले एउटा बाटो चाहिँ देखाउन सकिन्छ, बरु सिधै बाटोमा नछोड्नु होला भन्ने आग्रह गर्न चाहन्छु।
सोध्दा
र अर्को कुकुरहरूको केसमा चाहिँ जुन घरपालुवा कुकुर अबमा चाहिँ रोगहरू धेरै जसो देखिन्छ, त्यसलाई चाहिँ टाइममा उपचार गरेर गर्नुभयो भने चाहिँ कुकुरमा त्यस्तो खासै छोडिहाल्नु पर्ने रोगहरू हुँदैन।
महानगरवासीले पनि केही समन्वय गरिदियो भने सजिलो हुन्थ्यो भन्ने प्रसङ्गमा पनि यहाँले भनिसक्नु भएको छ कि आफै बाटोमा छोड्नुभन्दा बरु महानगरको पशु शाखामै सम्पर्क गर्यो भने होइन तपाईँहरूलाई अर्को खटिरा आउँछ।
हजुर, केही न केही अल्टरनेटिभ वैकल्पिक केही न केही हामीले देखाउन सक्छौँ नि त भन्ने कुरा हो।
हो हो हो।
अन्तिमको निष्कर्ष भनेको त्यही अब किसान वर्गहरूको राम्रो जय होस् होइन। हाम्रो अब जुन हाम्रो शाखाबाट खटिरहेका छौँ हामी होइन, त्यो चाहिँ मेन भनेको उत्पादन, पशुजन्य उत्पादन र उत्पादकको वृद्धि गर्नको लागि हो होइन। र अर्को भनेको युवा वर्गलाई यसो व्यवसायमा आकर्षण गर्नलाई हो। विदेश पलायन हुनुभन्दा यहीँ कमर्सियल वेमा केही फार्म गर्नुहोस् भन्ने कुरा हो, त्यही भन्न चाहन्छु। र जाँदा जाँदै धेरै धेरै धन्यवाद हजुरहरूलाई पनि, पोखरा महानगरपालिकाद्वारा नै आयोजित भएको पोखरा नगर आवाजमा मलाई बोलाएर आफ्नो भनाइ मौका दिनुभयो, त्यसको लागि म धेरै धेरै आभारी व्यक्त गर्दछु हजुरहरूप्रति। हस्, धन्यवाद।
हस्, धन्यवाद।
अहिले यहाँहरूले सुन्नुभयो सहकर्मी शान्ति राणाले पोखरा महानगरपालिकाका पशु शाखाका प्रमुख अशेष राज विकसँग गर्नुभएको कुराकानी। हवस् त, यिनै कुराकानीसँगै पोखरा महानगरपालिकाद्वारा प्रायोजित रेडियो कार्यक्रम पोखरा नगर आवाजको आजको श्रृङ्खलाबाट प्राविधिक साथी गोविन्द पाठक र सञ्चालनबाट शान्ति राणा र म गोविन्द थापा अर्को श्रृङ्खलासम्मलाई बिदा हुन्छौँ। हवस् त, नमस्कार।